बालेन सरकार पछि नहट्ने मनस्थितिमा देखिएको छ। बालेन सरकार पछि नहट्ने मनस्थितिमा देखिएको हो र बालेन सरकारले आज स्पष्ट रूपमा भनेका छन् कि लिपुलेक, लिपियाधुरा र कालोपानी र महाकाली सबै नेपालको हो र नेपालसँग ऐतिहासिक तथ्य र प्रमाणहरू छ, त्यसकारण यो भूमि नेपालको अभिन्न अङ्ग हो र हामीले कुनै पनि हालतमा यो नेपाली भूमि हामी छोड्नु मिल्दैन र हामी छोड्दैनौँ। र भारतले केही वर्ष अगाडिदेखि यो नेपालको भूमि प्रयोग गर्दै आइरहेको छ र उसले आफ्नो भूमि भनेर दाबी गरिरहेको छ, तर त्यो तथ्यहीन र उसको भूमि होइन। नेपालसँग प्रमाणै छ, नेपालसँग सबुतै छ र ऐतिहासिक प्रमाणहरूले देखाउँछ कि लिपुलेक, लिपियाधुरा र कालोपानी महाकाली सबै नेपालको भूमि हो। त्यस कारणले गर्दाखेरि हामी यो भूमि लिएरै छोड्छौँ र हाम्रो भूमिमाथि भारतले जे पाए त्यही गर्न पाउँदैन। र अहिले भारत सरकारले एकलौटी रूपमा भारतसँगको सीमा नाका अथवा त्यहाँ सडक विस्तार गरे पछाडि, व्यापारिक नाका बनाए पछाडि अहिले भारत विवादमा तानिएको छ र नेपालको भूमि प्रयोग गरेकोमा अहिले नेपाल सरकार पनि आक्रोशित बनेको छ र इन्डियालाई कूटनीतिक नोट पनि पठाइदिएको छ र नेपाल सरकारको अनुमति बेगर नेपाली भूमिमा यसरी अतिक्रमण र यसरी नेपालको भूमिमा यस्तो किसिमको गतिविधि गर्न नहुने र नराम्रो कुरा हो भनेर नेपाल सरकारले जवाब पठाएको छ। र जवाबमा फेरि त्यसको प्रतिक्रियामा इन्डिया सरकारले भनेको छ यो तथ्यहीन समाचार अथवा तथ्यहीन नेपालको दाबी हो र यो हाम्रो भारतको भूमि हो भनेर भारत सरकारले जवाब फर्काएको छ भने आज फेरि पनि सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ताले पनि आज स्पष्ट रूपमा र बालेन सरकारले पनि स्पष्ट रूपमा भनेका छन् कि यो नेपालको अभिन्न अङ्ग हो र लिपुलेक, लिपियाधुरा, कालोपानी, महाकाली नेपालको भूमि हो। त्यस कारणले गर्दाखेरि यसमा हामी कुनै पनि दायाँ बायाँ गर्नेवाला छैनौँ र यो लिएरै छोड्छौँ। भारतले यो दाबी गरेर त्यो आफ्नो भूमि भनेर दाबी गर्नुको त्यो अर्थहीन छ। त्यस कारणले गर्दाखेरि हाम्रो ऐतिहासिक तथ्य र प्रमाणहरू छ, नेपालको भूमि हो। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको गतिविधि नगर्न बालेन सरकारले फेरि पनि आज भारतलाई जवाब दिएको अवस्था छ। र भारतले एकलौटी रूपमा नेपाली भूमि मिचेको कारणले गर्दाखेरि आज नेपाली युवाहरूले माइतीघर मण्डला अगाडि भारत विरुद्ध प्रदर्शन गरेका छन् र भारतलाई कडा चेतावनी दिँदै भने नेपालको भूमि प्रयोग गर्ने अथवा नेपालको भूमि अतिक्रमण गरेमा राम्रो हुने छैन भनेर नेपाली युवाहरूले खबरदारी गरेका छन् र माइतीघर अगाडि विरोध प्रदर्शन गरेका छन्। र भारतले एकलौटी रूपमा यस्तो किसिमको गतिविधि र क्रियाकलाप अर्काको जमिन र भूभागमा गर्नु नहुने भनेर चेतावनी पनि दिएका छन्। र हर्क सम्पाङ जो श्रम संस्कृति पार्टीका सभापति र वर्तमान सांसद पनि हुन्, उनले पनि स्पष्ट रूपमा भनेका छन् लिपुलेक, लिपियाधुरा र कालोपानी नेपालको अभिन्न भूभाग हो, यसमा भारतले हस्तक्षेप गर्न मिल्दैन। र यता बालेन सरकारले पनि आज स्पष्ट रूपमा बताएका छन् कि हाम्रो भूमि हो र हामीसँग ऐतिहासिक तथ्य र प्रमाणहरू छ, त्यस कारणले गर्दाखेरि हामी पछि हट्नेवाला छैनौँ र भारत सरकारले यो छोडिदिनुपर्छ र हाम्रो जमिनलाई फिर्ता दिनुपर्छ। त्यसरी बल जफत गरेर कब्जा गर्न त्यो ठिक होइन। त्यस कारणले गर्दाखेरि नेपालको भूमिलाई अतिक्रमण गर्न नगर्नको निम्ति हामी आग्रह गर्छौँ, नत्र भोलिको दिनमा यसले धेरै ठुलो नराम्रो हुन सक्छ भनेर बालेन सरकारले भारतका प्रधानमन्त्रीलाई कडा चेतावनी दिएका छन् र यस्तो एकलौटी रूपमा नेपालको भूमि प्रयोग गरेमा राम्रो हुने छैन पनि भनेका छन्। यता चाइनालाई पनि नेपाल सरकारले कूटनीतिक नोट पठाइसकेको अवस्था छ र चाइनाले भने केही प्रतिक्रिया जनाएको छैन। अब चाइनाले के नेपाल सरकारको यो कूटनीतिक नोटप्रति के प्रतिक्रिया अथवा के जवाब देला भन्ने कुराहरू पर्खाइको विषय बनेको छ र त्यो चासोको विषय लिएको छ। र चाइनाकै जवाब र प्रतिक्रिया नै निर्णायक जवाब हुनेछ भन्ने कुराहरू नेपाल सरकारले पनि त्यसमा पर्खिरहेको अवस्था छ। र अहिले नेपालभरि नेपालका नेता र प्रधानमन्त्रीहरू र नेपालका युवाहरूले भारतले एकलौटी रूपमा लिपुलेक लिपियाधुरा मिचेकोमा अहिले विरोध प्रदर्शन गरिरहेको अवस्था छ भने गरिरहेका छन् भने पुरानो दल भने चुपचाप गुपचुप बसिरहेको अवस्था छ। उनीहरूले नेपालको भूमि भूभागहरू भारतले मिच्दाखेरि मूक दर्शक भएर केही पनि बोलेका छैनन् र बोल्ने अवस्थामा उनीहरू नरहेको जस्तो देखिएको छ।